महाग्रन्थ अष्टावक्र गीता चौथो प्रकरण। योगीलाई पाप पुण्यले स्पर्श गर्दैन। जनक उवाच हन्तात्मज्ञानस्य धीरस्य खेलतो भोगलीलया नहि संसार बाहिकैर्मूढैः सह समानता। यत्पदं प्रेप्सवो दीना शक्राद्या सर्वदेवताः अहो तत्र स्थिते योगी न हर्षमुपगच्छति। तज्जज्ञस्य पुण्य पापाभ्यां स्पर्शो हयन्तर न जायते। न ह्याकाशे धूमेन दृश्यमानापि संगति। आत्मैवेदं जगत् सर्वं ज्ञातं येन महात्मना। यदृच्छया वर्तमानं तं निषेद्धुं क्षमेत कः। आवर्मभस्तं वयपर्यन्ते भूतग्रामे चतुर्विधे। विज्ञस्यैव हि सामर्थ्ये मिच्छिनिच्छा विवर्जने। आत्मानमद्वयं कश्चिज् जानाति जगदीश्वरं। यद्वेत्ति तत् सकुरुते न भयं तस्य कुत्रचित्। अर्थ, भोगलीलाका खेल खेल्ने आत्मज्ञानी धीर मनुष्यको समानता संसारमा लिप्त मूढ मनुष्यसँग गर्न सकिँदैन। अहो, जुन पदको इच्छा गर्दै इन्द्रादि देवता पनि दीन भएका छन्, योगीहरू त्यही पदमा रहेर पनि हर्षित हुँदैनन्। जसले त्यो पदलाई जान्यो उसको अन्तःकरणलाई पुण्य पापले स्पर्श गर्न सक्दैन, किनभने धुवाँ आकाशतिर गएको देखिन्छ तर पनि त्यसको सम्बन्ध आकाशसँग हुँदैन। जुन महात्माले यो संसारलाई आत्मरूप नै ठान्छ त्यो मानिसलाई पनि प्रारब्ध कर्म भोगबाट छुटकारा किन मिल्ला? ब्रह्माको सृष्टिमा रहेका चार प्रकारका जीव समुदायमा इच्छा र अनिच्छाको त्याग गर्ने सामर्थ्य ज्ञानीमा मात्र हुन्छ। जसले आत्मा र परमात्माको अद्वैत भाव राख्छ, जसले आत्मा मात्रै जान्ने योग्य भन्ने थाहा पाउँछ, उसलाई भय कहीँ पनि देखिँदैन। व्याख्या: भोगसँग खेल्ने शब्दको विपरीत अर्थ नलगाइयोस्, किनभने शरीर सम्बन्धित भोग त ज्ञानी र अज्ञानी सबैका लागि अपेक्षित हो। अज्ञानी मनुष्य त्यो भोगमा लिप्त हुन्छ र ज्ञानी लिप्त हुँदैन, आसक्त हुँदैन। त्यसैले शरीरको उपयुक्त भोग त सबैले भोग्नुपर्छ, तर ज्ञानी मनुष्यको भोग निष्काम हुन्छ, निष्पृहात्मक हुन्छ। त्यसैले अज्ञानी मनुष्यले ज्ञानीहरूको समता गर्न सक्दैनन्। स्मरण रहोस्, तेस्रो प्रकरणमा अष्टावक्रले जनकको परीक्षा लिन ज्ञानी मनुष्यहरूमाथि केही आक्षेपयुक्त प्रश्न गर्नुभएको थियो। अहिले यहाँ जनकले ती आक्षेपको उत्तर विचारपूर्वक दिनुभएको छ। उहाँ भन्नुहुन्छ, देवता पनि जुन पद पाउन लालायित छन्, योगी त्यो पद पाएर पनि हर्षित हुँदैनन्। योगीलाई पद ऐश्वर्यको इच्छा हुँदैन, प्राप्त भएन भने पनि अप्रसन्न हुँदैनन्। त्यसैले हानि लाभ जय विजय सबै स्थितिमा समान अनुभव गर्छन्। जसले त्यो पदलाई जानेको छ उसलाई पुण्य वा पापले स्पर्श गर्दैन, किनभने ऊ आकाश समान विशाल हृदयको भइसकेको हुन्छ। धुवा आकाशतिर उड्दै जान्छ, धुवा अधिक छ भने वातावरण नै धमिलो देखिन्छ। न वायु आकाशमा लिप्त छ न धुवा। वायुले धुवा उडाउँछ तर प्रभावित हुँदैन, धुवा आकाशतिर जान्छ तर आकाश प्रभावित हुँदैन। त्यसै गरी ज्ञानी मनुष्य पाप पुण्यबाट प्रभावित हुँदैनन्। पहिलो कुरा त ज्ञानीमा मनुष्यले पाप गर्दैन, किनभने पापतिर उसको प्रवृत्ति हुँदैन। कहिलेकाहीँ अन्जानमा पाप कर्म भइदिन्छ, बाटोमा हिँड्दा किरा नदेखेर कुल्चिएर मर्छन्, यद्यपि यो पनि पाप हो, अन्जानमा यस्तो भइदिन्छ, अरू के उपाय छ। पाप अज्ञानीका लागि फल भागी बनिदिन्छ, किनभने अज्ञानी मनुष्यले जानी जानी अन्जानले गरेको पापले फल दिन्छ, किनभने उनीहरूले जे गर्छन् त्यो कर्म विषयात्मक हुन्छ, इन्द्रिय सन्तुष्टिका लागि, जबकि ज्ञानीहरूले गर्ने कर्म कुनै पनि विषयात्मक हुँदैन, सापेक्ष हुँदैन। जुनसुकै शरीरधारीमा एउटै आत्मा हुन्छ, त्यसैले आत्मज्ञानी मनुष्यहरू सबैमा आफ्नै आत्माको अनुभव गर्छन्, सबैमा आत्मभाव राख्छन्। किन्तु प्रारब्ध भोगलाई ज्ञानीले पनि नकार्न सक्दैनन्। भोग भोग्नै पर्छ भनिएको छ। प्रारब्ध कर्मको भोगमा ज्ञानी र अज्ञानी दुवै समान छन्। पञ्चदर्शी फरक के छ भने ज्ञानी मनुष्यले क्लेशलाई धैर्यपूर्वक सहन्छन्, त्यसैले उनीहरू विशेष पीडित हुँदैनन्। तर अज्ञानीहरू मूर्खताको कारण दुःखका समयमा अधैर्य हुन्छन्, त्यसैले उनीहरू बढी पीडित हुन्छन्। ज्ञानी मनुष्यको क्षमताको निषेध कुनै अज्ञानीले आफ्नो प्रारब्धको प्रबलताले पनि गर्न सक्दैनन्। यो तथ्यलाई राम्ररी बुझौँ। विगतमा विगत जन्ममा दुई व्यक्ति आसपासमा शत्रुवत व्यवहार गर्थे। झगडामा एकजनाको मृत्यु भयो। जुन मर्यो त्यसले अर्को जन्ममा प्रतिशोध लिन सक्थ्यो र जसले मार्यो त्यो अर्को जन्ममा ज्ञानवान भयो र सबैलाई आत्मा सम्झाउन थाल्यो। ऊ कसैलाई शत्रु मित्र पनि ठान्दैन थियो। यस्तो अवस्थामा प्रतिशोध लिन जन्म लिएको व्यक्तिले केही नोक्सान गर्न सक्दैन। विगतको प्रारब्धको रूपमा भोग्नै परे पनि क्षणिक दुःखको रूपमा समाप्त हुन्छ। प्रारब्धको प्रबलताले पनि केही गर्न सक्दैन। चौथो श्लोकको तात्पर्य के हो भने ज्ञानी अज्ञानी दुवैले प्रारब्ध भोग्नुपर्छ, तर ज्ञान माथि अज्ञानीको प्रारब्धको अधिक जोर चल्दैन। अर्को कुरा के हो भने ज्ञानीको प्रारब्ध यदि आत्मज्ञान प्राप्तिका लागि हो भने अन्य कुनै प्रारब्धले निषेध गर्न सक्दैन। योनि 84 लाख छन्। त्यसको विभाजन चार मुख्य जीव समुदाय अनुसार गरिएको छ, जस्तै मनुष्य, पशुपक्षी, कीट पतङ्ग र वृक्षादि। यी सबैका इच्छा हुन्छन्। मनुष्य सोच्छ आशा छ त त्यो एक दिन पुरा हुन्छ। आशा पुरा हुनै पर्छ भन्ने छैन, जीवनभर पनि नहुन सक्छ, जीवनभर पुरा नहुन सक्छ। पुरा नभएका आशाले जीवनभर व्याकुल बनाउँछ। मानिसले कुनै भोगको इच्छा नगर्दैमा त्यो रोकिन्न। यदि प्रारब्ध भोग दुःख रूपमा छ भने दुःख भोग्नै पर्छ। यसरी अज्ञानी मनुष्यले न अप्राप्त भोग प्राप्त गर्न समर्थ हुन्छन्, न प्राप्त भएका भोगलाई नकार्न सक्छन्। यसको अर्थ के हो भने प्रारब्धमा जे पाउनु लेखेको छ त्यही पाइन्छ। तर ज्ञानी मनुष्य इच्छा वा अनिच्छा दुवै त्याग्ने क्षमता राख्छन्। अनिच्छित भोग प्राप्त भयो भने पनि प्राप्त नभए झैँ निष्पृह रहने क्षमता राख्छन्। कुनै प्रकारका भोगको इच्छा पनि रहँदैन। यसरी ज्ञानीले अनिच्छित भोगको इच्छा त्याग्न सक्छ, समर्थ हुन्छ। उनीहरू इच्छा अनिच्छाको बन्धनमा बाँधिँदैनन्, सर्वदा विकार मुक्त रहन्छन्। आत्मज्ञानीका लागि आत्मा र परमात्मा बीच भेद हुँदैन। उनीहरूलाई थाहा छ परमात्मा नै आत्मा हो, किनभने परमात्माको अंशभूत हो आत्मा। सागर थोपा थोपा पानी मिलेर बनेको हो। जुन मूल रूप हो त्यो बिग्रदैन, जिउको त्यो रहन्छ। सागर द्रव्य रूप हो, जल रूप हो। थोपामा पनि त्यही गुण छ जुन सागरमा छ। यसरी परमात्माको अनन्त रूप छ। यी देहधारी हुन्, यिनमा जुन आत्मा छ त्यो परमात्मा सरह छ। यसरी आत्मा र परमात्मामा अभिन्नता छ, तिनमा द्वैत भाव हुन सक्दैन। तर अज्ञानी मनुष्यले आत्मा परमात्मामा द्वैत भाव राख्छन्, त्यसैले अनेक प्रकारका भयले सताउँछन्। आत्मज्ञानी मनुष्यमा द्वैत भावको अभाव हुन्छ। उसलाई थाहा छ परमात्मा भनेको मै हुँ, त्यसैले कहिले भयले तर्साउँदैन। न ऊ कोहीसँग डराउँछ, न कसैले उसलाई डराउन सक्छ। धन्यवाद। चौथो प्रकरण समाप्त भएको छ।